विद्यार्थी कालमा पनि त्यस्तै हो।
लुकाउने छिपाउने केही छैन, जे छ त्यो भनिदिइहाल्ने।
मैले भने अघि नै नि त, सानो त्रुटि भए पनि देखाइदिने, तपाईँ यस्तो यस्तो कमजोरी छ भनेर। यो सानैदेखिको एउटा स्वभाव हो, त्यो जन्मजात भन्दा पनि भयो, त्यो उहाँको अहिले पनि छ जस्तो लाग्छ है।
हजुर, कतिले भन्छ नि उहाँ त घमण्डी एकल काँटै भनेर भन्नुहुन्छ, घमण्डी होइन त उहाँ?
होइन, घमण्डी कहाँ, घमण्डी स्वभाव भन्दा पनि हामी त सानोमा पढाउँदाखेरि सहीको कुरोलाई बोल्दाखेरि त्यसलाई घमण्डी भन्न मिल्दैन। हजुर नमस्ते सबमा।
हजुरको परिचय गराइदिनुहोस्।
म प्रमोद कुमार यादव, घर सिराहा जिल्ला, सिराहा नगरपालिका, वार्ड नम्बर 15।
हजुर
म पेसाले शिक्षक हुँ र म अहिले सिराहा जिल्लाकै सिराहा नगरपालिकाकै 18 नम्बर वार्डमा पर्ने एउटा विद्यालय छ, श्री जनता मावि लक्ष्मीनिया भजना भन्ने, त्यो विद्यालयको अहिले प्रधानाध्यापकको रूपमा कार्यरत छु।
हजुर, अहिले चाहिँ गुरु भन्ने बित्तिकै हामीले चाहिँ कुनै शब्द नै छैन गुरुलाई बयान गर्नको लागि, सबै कुराहरू चाहिँ उहाँले भनिसक्नुभयो, परिचय दिइसक्नु भएको छ। आदरणीय गुरु हुनुहुन्छ जसले चाहिँ शिक्षा दीक्षा दिएर आज चाहिँ उहाँको शिष्यहरू धरानका मेयर हर्क साम्पाङ भनेर पनि अहिले चर्चामा हुनुहुन्छ। कस्तो लाग्छ गुरु शिष्यको करिब 25 वर्षपछि तपाईँहरूको भेट भएको छ होइन, तपाईँले पढाउनु भएको चेला आज चाहिँ धरानको प्रमुख जस्तो पदमा हुनुहुन्छ, कस्तो लाग्यो उहाँसँग भेट्दाखेरि?
एकदमै खुसी लागेको छ, खुसीको त सीमै छैन। किनभने भनिन्छ गुरु र बुवा मात्रै त्यस्तो व्यक्तित्व हो जसले आफ्नो छोराछोरी र चेला आफूभन्दा उत्कृष्ट स्थानमा पुगेको हेर्न चाहन्छ, सुन्न चाहन्छ। हो, आज त्यो सफल भएको देख्दा म एकदमै खुसी छु।
हजुर, मैले पढाएको चेला हो नि भनेर भन्नुहुन्छ होला नि समाजतिर, तपाईँले पत्याउँछ नि?
ए म त जुन दिन विजय भएको घोषणा भयो र त्यो पछाडिको जुन हाम्रो अहिलेको मेयर साहबको एक दुई ठाउँमा पत्रकार सम्मेलन गरेर होइन आफ्नो व्यक्तित्वको बारेमा यस्तो गर्छु त्यस्तो गर्छु भनेर भन्नुभयो, त्यतिखेर चर्चामा आएका हुन् नि चाहिँ होइन। र त्यतिखेरै मैले भने यो धरानको मेयर त मैले पढाएको विद्यार्थी हो, यो चिन्छु राम्रो भन्दा कतिले विश्वासै गरेनन्, होइन होला यो त धरान जस्तो विकसित ठाउँको मान्छे तपाईँ कहाँ पढाउनु होला भनेर भनेन पनि। तर यथार्थ भन्दा म खोटाङमा पहिला टिचिङ गर्दा एकदमै विकट ठाउँमा उहाँको पुर्खौली घर हो, त्यहीँ पढ्दाखेरि मैले पढाएकै हुँ भनेर भने।
कति क्लासतिर पढाउनु भयो उहाँलाई?
उहाँ नाइन्थमा त्यहाँ पुग्नुभयो।
त्यहाँ पढाउनु भयो तपाईँ।
हजुर, नाइन्थ टेन।
कस्तो हुनुहुन्थ्यो उहाँको बाल्यकाल? अहिले सबैले अलि हाकी स्वभावको भन्छन्, छुच्चा छुच्चा भन्छन् होइन, बाल्यकाल चाहिँ कस्तो थियो उहाँको?
बाल्यकालमा पनि पढाइमा एकदम ध्यानदार, भनेको पाठ सबभन्दा राम्रो गर्ने, क्लासमा नौकै क्लास अन्तिम परीक्षामा ऊ विद्यालयमा पनि प्रथम भयो, होलमा पनि प्रथम भयो। अनि त्यसरी एसएलसीमा पनि उत्कृष्ट भनेको त्योभन्दा अगाडिको रेकर्डै थिएन फर्स्ट डिभिजनले पास गरेको। 55 सालको एसएलसी हो सायद, म कन्फर्मै भन्दा पनि भयो। त्यतिखेर उहाँले पहिलो श्रेणीमा पास गर्नुभयो। अनि त्यसरी पढाइ लेखाइ कुनै विषयमा त्यो विद्यालयमा परीक्षा लिँदा डिस्टिङसन तल आउँदैन थियो नम्बर।
है उहाँको त्यस्तो तेजिलो दिमाग सानैबाट भनेपछि हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँको सानैबाट थियो त्यो खालको सिनेरियो।
हो, ए सानैमा चिल्लो पातो हो, एकदम हो।
सोच्नु भएको थियो कहिले यो स्थानमा पुग्नु होला उहाँ भनेर?
होइन, मैले सोचेको थिएँ यो विद्यार्थी त अब सबै थोक गणित विज्ञान लगायत भाषा साहित्य पनि राम्रो हो, यो पक्कै भोलि गएर इन्जिनियर डाक्टर बन्छ। तर परिवेश र परिस्थितिले जुन एउटा ठाउँमा पुर्याएको छ त्यो पनि त्यो एउटा इन्जिनियर र डाक्टरभन्दा उत्कृष्ट ठाउँ छ, देश बनाउने ठाउँमा पुगेको छ, खुसी लागेको छ।
उहाँले आफै चाहिँ अब नामको पछाडि रिभोल्युसन भनेर पनि लेख्नु भएको छ होइन।
ए हो।
स्कुलमा पनि उहाँले त्यो प्रकारको चाहिँ छनकहरू देखाउनु भएको थियो त?
म अघि पनि भने त्यो व्यतिथिको विरुद्ध नडराइकन बोल्ने, गुरु होस् कि जे होस् होइन, पढाइ लेखाइ अलिक तल माथि भए पनि यसो कम्प्लेन गरिहाल्ने, त्यस्तो स्वभाव सानैदेखि थियो।
हजुर,
अनि बेला बेला यो सांस्कृतिक कार्यक्रम यताउति पनि त्यतिखेरै थियो, त्यो गीत गाउने, गिटार सिटार बजाउने राम्रै थियो त्यतिखेर पनि।
भनेपछि नडराउने, नबिराउने, नडराउने,
हो, एकदम हो। अनि एकचोटि उहाँ यसो लालची स्वभाव यताउति भन्दा पनि एकचोटि उहाँलाई मैले नै हराएको थिएँ। एसएलसी परीक्षा दिए पछाडि भोलिन्टियरको रूपमा केही दिन काम गरिदिनुहोस् भनेर भनेको थिएँ। एकै शब्दमा हुन्छ सर भनेर गर्नु पनि भयो, तर त्यसको लागि विद्यालयले त पारिश्रमिक त दिनुपर्ने भयो। अनि मैले प्रयास गर्दाखेरि एक सुको पनि लिएन।
दिनु भएन। त्यहीँबाट थाहा पाउनुभयो यो मान्छे लालची होइन, एक रुपियाँ यसले देशको भ्रष्टाचार गर्दैन होइन।
होइन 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 होइन, एकदमै हो हो।
तर आज उहाँहरूले अब जसरी एक प्रकारले स्वतन्त्र रूपमा चुनाव जितेर ल्याउनु भयो होइन, त्यो सुन्ने बित्तिकै एउटा चाहिँ आफ्नो शिष्यले यो अवस्थामा पुग्दाखेरि कस्तो हुँदो रहेछ आफ्नो मनमा चाहिँ होइन, एउटा शिक्षक भइसकेपछि हुन्छ नि, अब गुरुले चाहिँ अरू कमाउने भन्दा पनि त्यही शिक्षा बाँड्नु नै ठुलो कुरा हुन्छ नि। तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त्यो उहाँले जित्नुभयो अहिले हेर्दाखेरि?
हजुर, एकदमै खुसी त खुसी नै, एकदमै यहाँभन्दा खुसीको सीमै छैन। र यस्तो ठाउँमा पुगेकोमा भोलिको दिनमा होइन, जस्तो देशैको त्यो मिडियाहरूमा आउँदाखेरि फर्काऊ देश बचाऊ भन्ने नाराहरू सुनिन्छ। म लाग्छ देशको नेतृत्व गर्ने प्रत्यक्ष निर्वाचन प्रणालीबाट दियो भने यस्तो मान्छेहरू त्यस्तो ठाउँमा आउनुपर्छ र पक्कै पनि देश अहिलेको व्यतिथिबाट मुक्त हुन्छ जस्तो लाग्छ।
अहिले चाहिँ नि उहाँहरूले जसरी काम गरिराख्नु भएको छ, सबैले वाइ वाइ त गरि नै राख्नु भएको छ। यद्यपि अब पार्टीहरूले भनौँ या चाहिँ देशको सिस्टमले उहाँहरूलाई घेराबन्दी पारेको छ, राम्रो मान्छेलाई काम गर्न दिँदैन भन्छ नि। अब तपाईँले पनि एक प्रकारले विद्यालयमा क्रान्ति गरेर चाहिँ विद्यार्थीहरूलाई पढाउनु भयो, ठाउँमा ल्याउनु भयो होइन। राम्रो गर्छु भन्दाखेरि अब कहाँको सङ्गठन, कहाँको पार्टी, कहाँको निर्देशन, ह्यान त्यान सबै हुन्छ नि त। तपाईँले बोक्नु भएको छ त्यो कुराहरू। अहिले उहाँहरूलाई चारैतर्फबाट बाँधेर काम गर्नमा बाधा अवरोध छ, के भन्नु त्यो विषयमा?
त्यो देशको प्रगति चाहनेहरूले कृपया त्यस्तो नगरिदियोस्, त्यो राम्रो हुन्छ होइन। देशको हितमा सोचिदिनु पर्यो सबले। स्वतन्त्र रूपमा जितेका अरूहरू पनि छन्, हुन त घेराबन्दी सबै ठाउँमा छ, तर मलाई लाग्छ यहाँ अलिक बढी जस्तो होइन, मिडियाहरूले भने जस्तो चर्चामा आएको काठमाडौँका मेयर पनि हुन्, त्यहाँ त काम भइरहेको छ। तर यहाँको जनताले बुझिदिनु पर्यो, त्यो महानगरपालिका जस्तो ठाउँमा सबले सहयोग गरिरहेछ, निस्वार्थ निडर त्यस्तो व्यक्तित्वको जुन मेयर हुनुहुन्छ उतातिर, त्यस्तै त यहाँ पनि हुनुहुन्छ। उहाँलाई पनि सबैबाट सहयोग होस् र यो धरानको विकास होस् भन्ने चाहन्छु।
हजुर, उहाँ चाहिँ यसो हेर्दा अलिकति हाँका हाँकी भनिहाल्यौँ हामीले होइन, अलिक छुचो टाइपको पनि देखिनुहुन्छ, केही कुराहरू चाहिँ नि बोलिदिइहाल्ने, जे छ त्यो फ्याक्ट कुराहरू बोल्दैन। पहिलाबाट त्यस्तो हो उहाँको स्वभाव,
हो, विद्यार्थी कालमा पनि त्यस्तै हो।
लुकाउने छिपाउने केही छैन, जे छ त्यो भनिदिइहाल्ने।
मैले भने अघि नै नि त, सानो त्रुटि भए पनि देखाइदिने, तपाईँ यस्तो यस्तो कमजोरी छ भनेर। यो सानैदेखिको एउटा स्वभाव हो, त्यो जन्मजात भन्दा पनि भयो, त्यो उहाँको अहिले पनि छ जस्तो लाग्छ है।
हजुर, कतिले भन्छ नि उहाँ त घमण्डी एकल काँटै भनेर भन्नुहुन्छ, घमण्डी होइन त उहाँ?
होइन, घमण्डी कहाँ, घमण्डी स्वभाव भन्दा पनि हामी त सानोमा पढाउँदाखेरि सहीको कुरोलाई बोल्दाखेरि त्यसलाई घमण्डी भन्न मिल्दैन। उसले गल्ती गर्छ, आफै आफ्नै तरिका लिन्छ भने त्यो घमण्डी हो।
उहाँले केही सुधार्नुपर्ने कुराहरू के छ? एउटा चाहिँ शिष्यले एउटा चाहिँ गुरुको तर्फबाट हेर्दाखेरि सुधार्नु, यो कुरा चाहिँ सुधार्दैछ भनेर उहाँले पनि हेर्नुहुन्छ सायद यो भिडियो। ठ्याक्कै फ्याक्ट भनिदिनुहोस् तपाईँ।
होइन, यो राजनीतिकमा म त्यति उहाँसँग बसिनँ नै, त्यसैले कमी कमजोरी म औल्याउन पनि चाहन्न, त्यति थाहा पनि छैन। र समाजले यदि कुनै कमी कमजोरी हो भन्छ भने त्यसलाई उहाँले सुधार्नुपर्छ।
सुधार्नुपर्छ होइन, एक रुपियाँ भ्रष्टाचार गर्दैन भन्ने चाहिँ तपाईँलाई छ।
भ्रष्टाचार गर्नु हुँदैन। र समग्रमा पनि केही कमजोरी मान्छे हो, हुनसक्छ।
मैले नदेखेका कमजोरी पनि हुनसक्छ होइन, त्यो सुधार्नुपर्छ।
हजुर, जस्तो अहिले स्वतन्त्रहरूको लहर छ देशैभरि, काठमाडौँ महानगरपालिकामा धरान उपमहानगरपालिका त जितेर ल्याइ नै हाल्नुभयो, धनगढीमा जित्नुभयो होइन। अब देश चाहिँ नि राजनीतिक घेराबन्दीमा, यो चाहिँ नि अब लोकतन्त्र भन्दा पनि पार्टी तन्त्रहरूमा, गणतन्त्र भन्छ, यो गनाउने तन्त्र भन्न थालिसक्यो जनताले, काम छैन अब पार्टी तन्त्रमा लागेर स्वतन्त्र रूपमा सक्षम व्यक्तिहरू आउनु पर्यो, बालेन हर्कहरू जस्तो आउनु पर्यो भन्न थालेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ तपाईँले?
होइन, एकदम राम्रो कुरो हो। हाम्रो पनि त्यही हो, पार्टी सिस्टमले काम गरेन भने स्वतन्त्रहरूले गरेर देखायो नि त। त्यस्तो स्वतन्त्रै व्यक्तित्व प्रायः सबै ठाउँमा आइदिए र देशलाई अहिलेको अवस्थाबाट उँभो लगाइदियो भने राम्रो कुरो हो त्यो।
हजुर, बालेन शाह काठमाडौँको मेयर होइन, उहाँको पनि चाहिँ आज विश्वमा चर्चा छ, उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै हेर्नु पर्दाखेरि?
उहाँ पनि चर्चामा आएको व्यक्तित्व हो, एकदम राम्रो हो। चर्चाको शिखरमा पुगेका दुई तिनवटा स्वतन्त्र मेयरहरू हुन्। एउटा हमालजी होइन, यहाँ हर्कजी भयो, बालेनजी, उहाँहरू जस्तै पर्सनालिटी आउनु पर्यो र देशलाई उँभो लगाउनु पर्यो भन्ने जस्तो मेरो मान्यता सोच पनि छ।
आज चाहिँ पढाउँदा पढाउँदा हजारौँ लाखौँ विद्यार्थीहरू पढाउनु भयो, कपाल फुलाइसक्नुभयो, के दियो जस्तो लाग्छ यो देशले, यो समाजले तपाईँलाई के दियो जस्तो लाग्छ, के कमायो जस्तो लाग्छ आफूले आफूलाई?
होइन, यस्तै हर्क मेयर साहब जस्तो व्यक्तित्व आएकोमा खुसी छु र यस्ता अरूहरू पनि होलान्, अरू क्षेत्रमा पनि, राजनीतिक नभए पनि अरू क्षेत्रमा पनि मैले पढाएको व्यक्तित्वहरू आएको छ भने खुसी लाग्छ। आएको पनि छन्।
भनेपछि आफूले चाहिँ शिक्षक भएकोमा कुनै पश्चाताप छैन त्यस्तो?
छैन, छैन।
तर चाहिँ यहाँ त धन कमाउनु राजनीति गर्नुपर्छ भन्छ नि त, यहाँ त्यो देखि पनि रहेको छ। राजनीति गर्नेहरू रातारात चप्पल लाएर सिंहदरबार छिरेकाहरू अहिले अरबौँ खरबौँ पैसा माथि खेलिरहेछन्। तपाईँ चाहिँ आज कति वर्ष भयो पढाउनु भयो, आज पनि चाहिँ त्यही चप्पलमा हिँडिराख्नु भएको छ।
म झन्डै 28-30 वर्ष भयो शिक्षण पेसामा। त्यो मेरो मैले कमाएको पैसाबाट घर व्यवहार चलेको छ। गाउँमा पैतृक सम्पत्ति छ, त्यसले एउटा सानो घर ठड्याएको छ। मेरो छोराछोरी महँगो स्कुलमा पढाएको मैले छैन, पढ्न पाएको पनि छैन।
तपाईँहरू जस्तो दुःख गर्ने मान्छे, जनतालाई ज्ञान बाँड्ने, ज्योति बाँड्ने मान्छेहरू आज पनि जस्ताको तस्तै चप्पलको चप्पलमै हुनुहुन्छ भने यी चाहिँ नि 2 वर्षमा सिंहदरबार चप्पल पड्काएर छिर्नेहरू 2 वर्ष आउँदाखेरि अरबपति खरबपति हुन्छन्। भनेपछि देश बन्ला त यसरी
देश त त्यसरी बिग्रेको हो। देश बिग्रनुको मेन कारणै त्यही हो होइन, चप्पल लाएर छिर्ने अनि टाइसुटमा निस्कने, बरु गरेर देखाउने जस्तो हर्क साम्पाङ, बालेन शाह लगायत अरू पार्टीगत उमा पनि केही मेयरहरू छन् जसले देखाएका छन् गरेर। हाम्रै म जुन पालिकामा छु, नगरपालिकै हो, त्यो पार्टीबाटै आएको मेयर हो, त्यसले पनि केही गरेकै छन्। सुरुमा त्यो कसैले पनि त्यो बजारको संरचना भत्काएर ठुलो बाटो बनाउने काम त्योभन्दा अगाडिको मेयरहरूले नगरेको त्यो पछाडिकोले गरेर देखायो, अहिलेकोले गरेर देखायो, हुने रहेछ।
गर्दा त हुँदै रहेछ त होइन।
त्यसैले पार्टीभित्रबाट पनि हर्क साम्पाङ, बालेन शाह जस्ता यो हमालजी जस्ताहरू आउनुपर्छ।
अब अहिले स्वतन्त्र भएर काम गर्दाखेरि जसरी घेराबन्दी गरेछ, अब भएन तिनैजना मिलेर पार्टी खोजेर देशलाई हाँक्नु पऱ्यो भने जनताको मागहरू छ, तपाईँ के सुझाउनुहुन्छ, पार्टी खोल्दा राम्रो कि नखोल्दा राम्रो?
तर त्यसले होइन, राम्रो व्यक्तित्वहरूले हाँक्ने पार्टीको ऊ पनि राम्रै हुन्छ जस्तो लाग्छ।
तर चाहिँ राम्रो पार्टी जान्नेलाई छान्ने भनेर आएका रासोपाहरू, नयाँ शक्तिहरू आज चाहिँ इड्याङको मुला भइसके।
त्यसैले हो, तर त्यहाँ हुनेको कार्यकर्ताहरूमा भर पर्छ। कार्यकर्ता निस्वार्थ र निस्वार्थ भइदियो भए त्यो रासोपाहरू पनि डुब्ने थिएन। तर अहिले चाहिँ अलिक पहिलाको जस्तो रासोपा पनि त पिकैमा पुगेको पार्टी होइन र, जितेका पनि धेरै हुन्, सांसद पनि जिते गयो। तर त्यही भित्र कहाँ कहाँ के कमजोरी थियो, त्यस्ता कमजोरीहरू त्यो रासोपाबाट पाठ सिक्दै यिनीहरूले पनि त्यो क्रिम व्यक्तित्वहरूलाई होइन, र त्यसमा पार्टीमा पनि साङ्गठनिक रूपले त्यस्तैहरूलाई उ गर्यो भने राम्रो हुन्छ।
आज चाहिँ नि अन्तिममा छौँ हामी। सारा नेपालीहरू अब चाहिँ नि फल्ना चाहिँ नि वादी जिन्दाबाद होइन, माले जिन्दाबादहरू भन्दा मात्रै चाहिँ नि खुसी हुने यी नेताहरू होइन। आज तपाईँ हामी जस्ता चाहिँ नि तल्लो स्तरका जनताहरू चाहिँ नि भोकभोकै मर्नुपर्ने अवस्था सिर्जना भएको छ देशमा। के भन्नुहुन्छ सारा नेपालीहरू आज चाहिँ नि लाखौँ लाख विदेशमा गएर चाहिँ बेल्चा हानेका छन्, पसिना बगाएका छन्, देशको माया छ उहाँहरूलाई, यद्यपि उहाँहरूको बाध्यता पनि हो। अब चाहिँ नि यी नेताहरूले यी बुढाखाडाले गर्न सक्दैन, यिनीहरूलाई पाखा लाएर स्वतन्त्रलाई युवाहरूलाई ल्याउनुपर्छ, ठाउँमा पुर्याउनुपर्छ भनेर भनिराख्नु भएको छ उहाँहरूले। तर पार्टीहरूले उम्मेदवार दिनु भएको छैन। यदि तपाईँको यो सुझाव चाहिँ समग्र देशवासीलाई के भन्नुहुन्छ?
निश्चित रूपमा पार्टीभित्र युवाहरूलाई ठाउँमा जान दिइरहेको छैन,
थुन्छौँ भनिरहेछन्।
जुनसुकै पार्टीमा त्यही अवस्था हो। र वास्तवमा युवाहरूले केही गर्छु भन्ने आँट गरेका छन् र त्यसको फलस्वरूप हाम्रो स्वतन्त्र मेयर साहबहरू आउनु भएको छ। वास्तवमा यस्तै युवाहरू आयो भने विभिन्न रोजगारीको यो स्थापना लगायतका कुरोहरू गरिदिए पछाडि जुन वैदेशिक रोजगारमा पलायन हुँदैछन् हाम्रो युवा शक्तिहरू, त्यसको सदुपयोग नेपालमै गरिदियो भने त्यो राम्रो हुन्छ। त्यसैले युवाहरू एकदम अनिवार्य रूपले देशको राजनीतिमा आउनुपर्छ, नेतृत्व लिनुपर्छ भन्ने मेरो पनि चाहना हो।
हजुर, जस्तै एउटा भनाइ नटुप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ भनेर उहाँहरू कोपिलाको रूपमा अहिले उदाउनु भएको छ गणतन्त्रको सुन्दर फुलको रूपमा। तर उहाँहरूलाई कोपिलामै निमट्ने यहाँ चाहिँ चेष्टा भइरहेछ, पक्राउ गर्ने, थुन्ने, धरपकड गर्ने भइरहेछ। उहाँहरूलाई समातेर थुन्ने पो हो कि भनेर कतिले चाहिँ चिन्ता पनि गर्नुभएको छ जनताहरूले।
मैले अस्तिको एउटा स्ट्याटसमा हेरेको पनि थिएँ मेयर साहबको, त्यस्तो गऱ्यो भने फेरि देशले अर्कै रूप लिन्छ। हामीले हाम्रा छिमेकी मुलुकहरूको पनि त सबै मिडियामा देखेकै छौँ आएको कुराहरू होइन, बङ्गलादेश लगायतका कुराहरू। यस्ता व्यक्तित्वहरूलाई थुन्ने प्रयास गर्यो भने ब्यारियरको रूपमा उ गरिदियो भने पक्कै पनि युवाहरू जाग्छन् र देशलाई फेरि निकास दिन खोज्छन् होला जस्तो लाग्छ।
भनेपछि अब जनता हिजोको जनता होइन, आजको जनता धेरै चाहिँ बुझ्ने जान्ने भइसक्यो।
होइन, एकदम एकदम जान्ने बुझ्ने भइसकेको छ त्यो,
जनता जनार्दनै ठुलो कुरा, जनता जनार्दनलाई हेप्ने चेष्टा नगरियोस् कुनै पनि पार्टीले, सरकारले, जसले पनि, होइन।
एकदम गर्नु हुँदैन,
कुरो त्यति हो, जनता एक हुनुपर्छ, राष्ट्रिय र राष्ट्रियता बचाउनुपर्छ, कुरो त्यति हो।
बचाउनुपर्छ एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद, टाढाबाट आउनुभयो, तपाईँको यात्रा सफलताको शुभकामना। Thank you so much गुरु, धन्यवाद।
हस् त, तपाईँ मिडियाहरूले पनि यस्तो मा इन्टरभ्यू लिनुभएकोमा धन्यवाद छ। र म फेरि पनि हाम्रो मेयर साहबलाई उहाँको प्रगति र अझै पनि उहाँको काम राम्रो होस्, प्रगति होस् भन्ने चाहन्छु।